नेपाली सेनाको अपरिहार्यता ब्यानरमा लेखेर कार्यक्रम गर्नु परेको इतिहासको यो पहिलो दिन हो आज। यसपूर्व कहिले पनि सेनाको अपरिहार्यता छ वा छैन भन्ने बारेमा प्रश्न उठेको थिएन। यो पहिलो कार्यक्रम हो। सेनाको औचित्यको बारेमा प्रश्न उठेको पहिलो कार्यक्रम इतिहासमा। यो दिन किन आयो? सेनाको अपरिहार्यता भनेर कार्यक्रम गर्नुपर्ने अवस्था कसरी आयो? संसारको सबैभन्दा पुरानो सेना हो नेपाली सेना, किनकि यो सेना मात्र यस्तो सेना हो जो देव देवादीको नाममा संस्थापित हो, अरू विश्वको कुनै देशको सेना होइन। तपाईले जिजस सेना सुन्नुहुन्न, तपाईले अल्लाह सेना सुन्नुहुन्न, तर नेपाली सेना देव सेना हो। नेपाली सेना देवादी सेना हो, शिव सेना हो नेपाली सेना। र नेपाली सेनाको अपरिहार्यताको विषयमा आज चर्चा गर्नुपर्ने स्थिति किन आयो? सबैभन्दा महत्त्वपूर्ण यो प्रश्न छ। हामी संसारको सबैभन्दा पहिलो ग्लोब संयुक्त राष्ट्र सङ्घ स्थापना हुनुभन्दा पहिलाको लिग अफ नेसन्सले मान्यता दिएको पहिलो प्रिन्टको ग्लोब जुन थियो, त्यो ग्लोबमा संसारको 21वटा देशको मात्रै नक्सा थियो पहिलो प्रिन्टमा। र महत्त्वपूर्ण यो छ कि त्यो 21वटा देशमध्ये नेपाल पनि एउटा देश थियो। नेपाल यो एसियाको 17औं मुलुक हो, विश्वको 21औं मुलुक हो र दक्षिण एसियाको पहिलो देश हो। र संयुक्त राष्ट्रसङ्घको डेटा हेर्नुहोस्, नेपाल अमेरिकाभन्दा 8 वर्ष जेठो देश हो। स्थापनाको हाम्रो कुनै काल छैन तथा हामी 1825 देखिको मात्रै डेटा संयुक्त राष्ट्र सङ्घको लिस्टमा देख्न सक्छौँ। जब विश्वकपमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई हरायो 1986मा, म्याराडोनालाई पत्रकारहरूले प्रश्न गरे, कसरी हराउन सक्नुभयो बेलायतलाई? म्याराडोनाको जवाब थियो, हामीले यस कारण बेलायतलाई हराउन सक्यौँ कि फुटबलको मैदानमा गोर्खालीहरू बेलायतीसँग थिएन, त्यसैले हराउन। म्याराडोनाको जवाब थियो। हामी अहिले यो पछिल्लो समयमा नेपाली सेनालाई सबैभन्दा बढी विवादित बनाउने मान्छे, सबैभन्दा बढी भित्रभित्रै षड्यन्त्र गरेर एउटा समूह छ, त्यो समूह मध्येको नेतृत्व नेपालको दीक्षित परिवारले गरिरहेको छ। कनकमणिहरू खबरदारी गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा, केपी ओलीज्यूले दिनुभएको जवाब, नेपाली सेनाले कम्तीमा 300 मान्छे मारिदिएको भए मेरो सत्ता पच्थ्यो भन्नुभयो उहाँले मिडियामा। जनता माग्छन् सुशासन, तपाईँ दिनुहुन्छ कुशासन, अनि सेनाले मान्छे मारेर तपाईँको सत्ता बचाइदिनु पर्ने के हेरेर बसेको भन्नेहरूलाई अघि पनि जवाब आएको छ। नेपाली सेनाले हेरिरहनै पर्छ, फेरि पनि विद्रोह हुन्छ, त्यति बेला जनतालाई हेर्नुपर्छ, शासकलाई, सरकारमा रहनेलाई होइन, हेर्नै पर्छ नेपाली सेनाले जनतालाई हेरेको। अब नेपाली सेनाको सवालमा हाम्रो अहिलेको संविधानले प्रशस्त अधिकार दिएको छ। त्यो अधिकार संविधानको धारा 267 ले दिएको छ। संविधान, देश, सार्वभौम सत्ताको रक्षा गर्ने सरकारको मात्रै नीति बमोजिम, निर्देशन बमोजिम सञ्चालनमा नेपाली सेना रहने हो। सरकार स्वयं विदेशीद्वारा सञ्चालित हुन्छ भने नेपाली सेनाले त्यस्तो सरकारको आदेश निर्देश सबै उल्लङ्घन गर्ने हो। र 267 धारा बमोजिम नै अस्तिको सरकारले आफैको रक्षा गर्न नसकेको, विदेशीद्वारा सञ्चालित भएको, जनताको आकांक्षा पुरा गर्न नसकेको हुनाले अर्को सरकार गठन गर्ने अभिप्रेरणा नेपाली सरकार, नेपाली सेनाले लिएको। कोही छ अस्ति नेपाली सेनाले जे अभिप्रेरणा लियो अर्को सरकार गठन गर्नका लागि, त्यो संविधान विपरीत थियो, असंवैधानिक थियो भन्न सक्ने कोही छ? कुनै न्यायाधीश छ? कुनै दलको नेता छ? कुनै विश्लेषक छ? छ भने मुखर रूपमा आएर भन्नुहोस् अगाडि, हेरौँ हामी पनि कसले भन्न सक्दो रहेछ। त्यो नेपाली सेनाले संविधानको धारा 267 ले दिएको अधिकार प्रयोग गरेर अर्को सरकार गठन गर्ने अभिप्रेरणा लिएको हो र फेरि पनि नेपाली सेनाले अर्को सरकार गठन गर्ने अब जिम्मेवारी लिनुपर्छ। वर्तमान राष्ट्रपति भ्रष्टाचारी नै हुन्, प्रमाणित छ, किनकि यिनले खाडीबाट पठाएको रकम लुटेर आफ्नो स्वास्थ्य उपचार गरेका छन्, सासूको स्वास्थ्य उपचार गरेका छन्। अहिले सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। उनले म्याद बुझेका छन् र जवाब पठाएका छैनन्। अदालतको जवाफ नपठाउने अराजक हुन्छ, असंवैधानिक काम गरेका छन्। अब यति भइसकेपछि वर्तमान प्रधानमन्त्री स्वयं एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ता बाहेकको अर्को कुनै योग्यता उहाँसँग छैन। कङ्ग्रेसको कोटामा भएको हुनाले बारको निर्वाचन जितेर अनि योग्यता बनाएर अनि कङ्ग्रेसको कोटामा न्यायाधीश नियुक्त हुनुभएको। एउटा अन्तर्वार्तामा आफैले हामी त कङ्ग्रेसी नेताहरू भनेर भन्नुभएकै छ। हामी त कङ्ग्रेसी हौँ भन्नुभएको छ, थियौँ भन्नुभएको छैन। र यो अहिलेको एमसिसी को 6.8 5A यति दुईटा तपाईले सिधा पढ्नुभयो भने नेपालको सरकार नेपालमा छैन भनेर लेखिएको छ। Nepal has to submit the detailed project report in consent of government of India. Indian गभर्नमेन्टको कन्सेन्टमा मात्रै नेपालले आफ्नो डिटेल प्रोजेक्ट रिपोर्ट प्रस्तुत गर्नुपर्छ। इन्डियन गभर्नमेन्टको कन्सेन्ट छैन भने नेपालको कन्सेन्ट छैन भनेर हामी बुझ्छौँ भन्छ अमेरिकाले। यसको अर्थ नेपालको सरकार नेपालमा छैन भनेर सही गर्ने, त्यसलाई सहमति जनाउने अहिलेका राष्ट्रपति प्रधानमन्त्री देशद्रोही हुन्। नेपाली सेनाले तत्काल अपदस्थ गर्नुपर्छ, सैनिक हिरासतमा लिनुपर्छ, नेपाली जनताले साथ दिनुपर्छ तत्काल। होइन भने जनताले गर्छन्, सेनाले अस्तिको जस्तै हेर्नेछ, फेरि हेर्नेछ, हेर्न पर्छ। हामी प्वाख जस्तो हलुङ्गो मृत्यु होइन, पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्नलाई जन्मिएका हौँ। आउँदैछ त्यो दिन, धेरै समय लाग्दैन। हुँदैछ बङ्गलादेश जस्तो भन्दै थियौँ त, त्यसो भन्दा मलाई नै पक्राउ गरेको होइन, भयो त, देख्नुभयो होला, हुन्छ, फेरि हुनेवाला छ। जबसम्म यो सरकार ढल्दैन, एमसिसीका समर्थकलाई हिरासतमा ल्याइँदैन, तबसम्म हुन्छ। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि नेपाली सेनाको मान मर्दन गर्ने कुरा बाँकी एउटा जम्मा छ नेपाली सेना। अदालत त देखि देखि अघि वरिष्ठ अधिवक्ता ध्रुवराज श्रेष्ठज्यूले भनिसक्नु भएको छ, किर्ते गरेर ल्याएको विधेयकलाई फेरि त्यो विज्ञप्तिमा के थियो आदरणीय ध्रुवलाल श्रेष्ठज्यू? मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विधेयक लेखा छ। अनि विधेयक मन्त्री परिषदमा छलफल हुन्छ कि संसदमा हुन्छ? के हो न्यायाधीशहरू, के पढ्नुहुन्छ तपाईँ? के लेखा छ संविधान विज्ञप्तिमा त त्यो आएको, मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विधेयक। कानुन जानेको होला भनेर भनेको थियो सुशीला कार्कीले। प्रधान न्यायाधीशले गरेका 5वटा निर्णय सर्वोच्च अदालतले असंवैधानिक भनेर भनिदियो, खारेज गरिदियो रिटबाट। जेनजी साथीहरू, हामीलाई अनुभवी चाहिएको हो, तर खराब अनुभवी चाहिएको होइन। खराब अनुभवी चाहिएको होइन। कामै नलाग्ने संविधान पढेर जान्ने के जान्ने, चाहिएको संविधान अर्कै छ। त्यसो भएको हुनाले अहिले नेपाली सेनाले एउटा साँच्चै राष्ट्रप्रतिको कर्तव्य निर्वाह गर्नुपर्ने बेला आएको छ र अब फेरि एकपटक यस्तो शान्ति युद्ध, गौरवमय क्रान्ति उठ्दैछ, जाग्दैछ, जरुरी छ। हामी त्यसका लागि पूर्ण रूपमा तयारी अवस्थामा रहन पर्छ। त्यो तयारी शान्तिपूर्ण ढङ्गले नै हुन्छ। त्यो तयारी रगत बगाउने गरिकन हुँदैन। त्यो तयारीले समाधान दिन्छ र जम्मामा नेपाली सेनाको औचित्य, अपरिहार्यता, योसँग सम्बन्धित प्रश्नमा अब हामी छलफल नगरौँ। बरु नेपाली सेनाले लिनपर्ने बाटो के हो, त्यो बाटोको प्राज्ञिक छलफल, बौद्धिक छलफल बेग्लै होला, तर एउटा बाटो चाहिँ सिधा छ कि एकपटक नेपाली सेनाले स्यालुट हान्ने जसलाई गरेको छ त्यसलाई अर्कै थोक हान्नुपर्ने भएको छ। अब केही अगाडि एउटा कविता लेखेको थिएँ, त्यो कविता हो, तर शासकहरूले कवितालाई सत्य ठानेर फेरि पहिल्यै स्वीकार गरिदिन्छन्, यो चाहिँ राम्रै कुरा हुन्छ। कविता, म पर्खिरहेछु त्यो दिन, म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा न्यायाधीशले आफ्नो अर्दलीले सेकुवा पोली पोली खुवाइरहेको न्यायाधीशले हेरिरहेको आँखामा सिधा आँखा जुधाएर हेर्नेछ अर्दलीले र भन्नेछ, राता ताता झिरहरू आँखामा रोकिदिँदै, त्यो आँखाको के काम छ, फैसला त पट्टी बाँधेर पो गर्नुपर्छ। म पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। नेपाली सेनाप्रति यस्तै कविताका भाव मुद्रा लिएर नागरिकले हेरिरहेका छन्। तथ्यहरू धेरै छन् र यति मात्र निवेदन गर्छु कि हामी किञ्चित निराश नबनौँ।
अहिलेसम्म आफूले ल्याएका व्यवस्था जति सबै खराब रहेछन् भनेर आफ्नो व्यवस्था, आफैले ल्याएको व्यवस्था ढाल्न मान्छे मार्नेहरू नेता हुन्। तर नेपाली सेनाले चाहिँ भइरहेको व्यवस्था ढाल्नका लागि मान्छे ढालेको छैन, ऊ चुपचाप बसेको छ। यो चाहिँ एउटा वास्तवमा भइसकेको, स्थापित भइसकेको व्यवस्थाका सम्बन्धमा नेपाली सेना चुपचाप बस्ने गरेको छ। यो एउटा प्रवृत्ति चाहिँ नेपाली सेनाको छ। त्यसैले हामीले अन्य मुलुकहरूको जस्तो नेपाली सेनाले त्यो ट्रेडिसनल कु गर्ला भन्ने यो चाहिँ नसोचौँ। नेपाली सेनाले त्यस्तो कु गर्दैन, गर्यो भने सुकार्य मात्रै गर्छ, कु गर्दैन, त्यो कु हुँदैन। र हामी सबै नेपाली जनता नेपाली सेनाको साथमा उभिन तयार हुनुपर्छ। सेनाको मानवर्धन गर्नेहरूलाई ठाउँको ठाउँ ठिक लगाउनुपर्छ। हामी पनि बिना वर्दीका सैनिकै हौँ। र अन्त्यमा म यो निवेदन गर्छु कि सत्य र न्यायको खोजी अभियानले अहिलेसम्म जे जति कानुनी लडाइँ लड्दै लड्दै नागरिकको अधिकारहरू, राष्ट्रिय स्वार्थको रक्षामा खरो रूपमा अगाडि उभिएको छ, चेतनाको एउटा ज्वारभाटा सिर्जना गर्न सफल भएको छ। ती सबै कार्यक्रमहरूमध्येको आजको सबैभन्दा बढी महत्त्वपूर्ण यो कार्यक्रम रहेको छ। र अहिले केपी ओलीज्यूले दिनुभएको जाँचबुझ आयोगलाई जुन स्टेटमेन्ट छ, त्यो स्टेटमेन्टमा नेपाली सेनाको मानमर्दन गर्ने गरिकन उहाँले धेरै कुराहरू बोल्नु भएको छ। सेनालाई अपमानित गर्ने, बदनाम गर्ने गरिकन बोल्नु भएको छ। यसको नेपाली सेनाले आफ्नै तर्फबाट पनि त्यो अहिलेसम्म औपचारिक रूपमा उहाँहरूसम्म त पुगेको छैन स्टेटमेन्ट, हामीले प्राप्त गरिसकेका छौँ। खुलेआम त्यसको भण्डाफोर गर्नुपर्छ। एकातर्फ गोली किन चलाएको भनेर प्रहरीलाई कारवाही, अर्कोतर्फ गोली किन नहानेको भनेर सेनालाई बदनाम गर्ने, कसरी मिल्छ यो कुरा? र एउटा अभिप्रेरणा संविधानको धारा 267 बमोजिम नेपाली सेनाले अब लिएर देशलाई एउटा निकास दिनुपर्छ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।